भएका जिउँदा बच्चाहरूको।
धेरै पीडामा हुनुहुन्छ दिदी तपाईँ।
त्यही भएर मैले केही पनि भन्न सक्दैन थिएँ, मान्छेहरूको अगाडि हाँसेरै बोल्थेँ, यस्तो छ भनेरै हिँड्थेँ। तर अहिलेसम्म म लास्ट धेरै बाध्यता भएर मिडियासम्म पुग्न बाध्य भएको। यत्रो ऋण छ, छोरी यसरी मरेको, छोरी दुइटैको एउटाको मात्रै त होइन, मैले ऋण तिर्नुपर्छ, छोरी मान्छे हो, ऊ कहाँ गएर तिर्छ होला, मेरो बुढी यति सोझी छ अनि यताउता केही पनि थाहा पाउँदैन भन्ने थाहा पाउनु भएको थियो। फर्केर पनि साहुहरूलाई फोन गर्नुहुन्छ कि अनि कतैबाट आएर मलाई नै कल गर्नुहुन्छ कि जस्तो लाग्थ्यो। अब त लास्टै भइसक्यो। अनि ऋणहरूले गर्दा म बुढोलाई पनि खोज्छु भनेर उहीँ कुवेततिरको भिजा लाएर उहीँ जान्छु भनेर घरदेखि आएको, सानो नानी छोडेर।
कुवेतमै गएर बुढा भेटाउँछु कि भन्ने हिम्मत अझै पनि छ तपाईँमा?
आफ्नो आशा।
अग्निलाई साँची राखेर 7 जन्मसम्म सँगै जीवन कटाउला भनेर विवाह गरेका श्रीमानले।
काठमाडौँ आएर पासपोर्ट रिन्यू गर्नु छ भन्नुभयो, रिन्यू पनि गरेर जानुभयो, पैसा पुगेन भन्नुभयो। अब त्यस्तो अवस्थाको मान्छे अब दुई जिउको भनेपछि कस्तो हुन्छ। अनि गएर पैसा खोजिदिएर अब घरमा त कसको पो हुन्छ र है, अनि त्यस्तै पैसा खोजिदिएर अब आफ्नो बुढोले कमाउनुहुन्छ होला अनि पछि हेर्नुहुन्छ होला भनेर अनि त्यस्तो गरेर मैले पैसा अनि पुऱ्याएकै हो। लास्टमा आएर यस्तो गर्नुहुन्छ, यहाँसम्म पुग्नुहुन्छ भन्ने मलाई सोच थिएन।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। म रविन्द्र थापा उपस्थित भएको छु। आज हामी एक चेलीको वेदना लिएर तपाईँ माझ उपस्थित भएका छौँ। रुकुम हो उहाँको घर, जुन विवाह भएपछि 3वटा बच्चा बच्चीको आमा हुनुभयो। 3वटा बच्चा बच्ची भइसके पछाडि श्रीमान वैदेशिक रोजगारीको लागि विभिन्न कन्ट्रीमा जानुभयो। तर यति बेला त्यही बच्चा बच्ची बिरामी भइसके पछाडि धेरै ऋणहरू लाग्यो। दिदीको भनाइअनुसार 25 लाखभन्दा बढी ऋण भइसके पछाडि यति बेला श्रीमान दिदीको सम्पर्कमा हुनुहुन्न।
उता साहुहरूको ऋणहरूको पीडा भयो, उता बुढा हराउनुको पीडा भयो, एउटा अनि एउटा नानी मरेको पीडा भयो। मान्छेको एउटा मुटु हुन्छ है, एउटा मुटु पनि कति ठाउँमा बाँडेर राख्ने के, चारैतिर अब बुढातिर बाँड्नु पर्ने कि अनि मरेको छोरीतिर बाँड्नु पर्ने कि ऋणतिर बाँड्नु पर्ने कि पछि।
जब तपाईँलाई ऋणमा डुबाउनु भयो, अर्को बच्चा पनि जन्मियो, अनि उहाँले चाहिँ अर्कै श्रीमती लिएर जानुभयो।
हजुर हजुर। श्रीमती लिएरै जानुभएको भनेर भन्नुपर्छ। जति सक्यो सम्पर्कमा आउनुहोस्, मलाई यस्तो भइरहेछ, अब सबै कुरा हजुरले थाहा नै पाउनु भएको थियो, थाहा थियो, मलाई दुःख दिएर हजुर सुखमा किन रमाउन खोज्नुभयो अनि भन्न चाहन्छु। कुवेतको हसबियामा बस्नु भएको छ अरे, अब यता निस्किसक्नु भएको छैन होला जस्तो लाग्छ है। जुनले पनि भेटाउनुहुन्छ देख्नुहुन्छ उहाँलाई मसँग सम्पर्कमा आउने भनेर भनिदिनु। यदि मसँग आउन डराउनुहुन्छ भने मिडियाकोमा हेरेर मिडियाको सम्पर्कमा आउँदा पनि हुन्छ, उहाँहरूले मसँग कुरा राखिदिनुहुन्छ।
पक्कै पनि हामीले यो भिडियो निर्माण गर्नुको कारण उहाँको श्रीमान जहाँ हुनुहुन्छ तपाईँ आफ्नो श्रीमतीसित सम्पर्कमा आइदिनु होला।
लास्टमा पुरा ठेगाना
उहाँ एकदम रोइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ उहाँका आँसुहरू।
कुवेतमा बस्ने नेपाली महानुभावहरू हँसी गर्ने ठाउँमा बस्नु खोजेर त्यस्तो।
हामीलाई बोलाइसके पछाडि हामी यति बेला दिदीको रुमसम्म, डेरासम्म आएका छौँ। दिदी स्वागत छ हजुरलाई।
धन्यवाद भाइ।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम हिरा ओली।
नमस्ते भन।
के रे?
हिरा ओली।
हिरा अली।
हजुर।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर माइत रुकुमकोट हो। मेरो श्रीमानको घर मेरो बिहे भएर गएको घर म भित्रवन तामारी हो। तामारी होइन, तामारी भन्न त भन्छ, भित्रवनमा हो।
रुकुमकै।
हजुर, ओली हुनुहुन्छ, ओली हो मेरो थर।
विवाह भएको कति वर्ष भयो?
विवाह भएको अहिले 15 वर्ष जति भइसक्यो।
माघी विवाह गर्नुभएको थियो अथवा भागी विवाह?
भागी विवाह नै भन्नुपर्छ।
जुन विवाह गर्ने बेलामा कहिले पनि श्रीमानको साथ नछोडियोस्, यही श्रीमानसित सयौँसम्म जुनी काट्न पाइयोस् भनेर विवाह गर्नुभएको थियो होला।
हजुर, त्यही भनेरै बिहे गरेको।
अहिले यति बेला श्रीमान तपाईँको सम्पर्कमा नहुँदा के भन्नुहुन्छ तपाईँ?
जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु।
जुन तपाईँको श्रीमान तपाईँबाट सम्पर्क विहीन भएको कति वर्ष भयो?
4 वर्षमा लागिसक्यो, 3 पुरा भएर।
यहाँभन्दा अगाडि तपाईँहरूको सम्बन्ध राम्रो थियो?
हजुर, अगाडि त अब पहिला साउदीमा बस्नुभएको, साउदीमा बस्दाखेरि त अब राम्रै हुनुहुन्थ्यो। अनि एकपटक हराउनु भएको थियो, नानी बिरामी भयो। रुकुमदेखि हामी बसाइसराई गरे जस्तै भन्नुपर्छ है, दाङमा आएर बसेको। अनि दाङमा आएर बसिसकेपछि पछि अब कोठामै बस्यौँ अगाडिभरि। अनि पछि कोठामा बसेको एक वर्षपछि घर बनाएर अनि जग्गा किनेर घर बनाएर घरमा बसेको। अनि घर बनाएको 4 महिना हुने बेला मेरो नानी बिरामी भयो के, बिरामी भयो। अनि त्यहाँदेखि बिरामी भइसकेपछि अब हस्पिटल हिँडाल्ने भयो। अनि हस्पिटल हिँडाल्ने बेला अब पैसाहरू धेरै लाग्ने भयो। अब पहिला त नानी बिरामी थिएन, अब कम खर्च आउँथ्यो, चालै गर्नुहुन्न थियो। पछि बच्चा बिरामी भइसकेपछि त धेरै धेरै खर्च हुँदै जाने भयो। अनि त्यही भएर पछि हस्पिटलमा, गोर्खा हस्पिटलमा भर्ना गरेको थियो। अनि घरमा पैसा अलिअलि खर्च राखेको पैसा पनि भ्याइयो। अनि भ्याउँदाखेरि नानीको बुवा पैसा भ्याइयो, अब कहाँ लग्ने के गर्ने, नानीलाई झन् दिन दिनमै च्याप्दै गएको छ, के गराउने भनेर भन्दाखेरि अब मसँग पैसा पनि छैन, यहाँ विदेशमा रुखमा टिप्न आयो र अनि टिप्न आउने हो र पैसा पनि छैन, जहाँसुकै जाऊ जेसुकै गर भनेर फोन फालिदिनु भयो क्या, त्यो सिमै फालिदिनु भयो। अनि त्यो सिम फालेर अनि आफू कन्ट्याक्ट विहीन हुनुभयो। अनि त्यत्तिकैमा त्यहाँदेखि नेपालगञ्ज पठाइयो। त्यहाँ गोर्खा हस्पिटलदेखि घोराइको गोर्खा हस्पिटलदेखि नेपालगञ्ज फालेपछि नेपालगञ्ज पनि सक्दैन भन्ने कुरा भयो। नेपालगञ्ज नसकेर काठमाडौँ ल्याइयो, फेरि काठमाडौँ फालियो नेपालगञ्जदेखि। अनि टिचिङमा फालेको, टिचिङमा फाल्दाखेरि अब पहिलो सोमबार आएर नाम टिपाउनु पर्ने, एक हप्ताको फेरि लैजानु पर्ने। अहिले त ठुलबुवा ठुलमम्मी यहीँ हुनुहुँदो रहेछ, थाहा थिएन मलाई त्यति बेला। अनि पछि सोमबारको दिन आएर चेक गराएर साँझ नाइटमा फेरि दाङ फर्केर गयौँ। भोलिपल्ट वहीँ बस्यो। अनि एक हप्ताको फेरि नानीलाई ल्याएर आएँ। नानीलाई ब्रेन ट्युमर क्यान्सर भइसकेको रहेछ, थाहा भएन। अनि पछि त यहाँ ल्याइसकेपछि फेरि यहाँ पनि सक्दैन भन्ने कुरा भयो। अनि नसकेपछि यहाँदेखि फेरि अर्को उतातिरको हस्पिटलहरू त धेरै, मलाई त्यति पढे लेखेको पनि छैन, नाम पनि पुरा भन्न आउँदैन है। अनि धेरै हस्पिटलहरूमा डुलाएँ। अनि दाइ हुनुहुन्थ्यो हाम्रो सानीमा मम्मीको छोरा दाइ, अनि दाइलाई बोलाएर दाइले नै कता कता लैजानु भयो। अब दाइलाई त बाँच्दैन होला, यस्तो रोग लागिसक्यो भनेर उता अरू हस्पिटलमा पनि भनेको होला। अनि त्यही भएर दाइले पनि मलाई भनिदिनु भएन। अनि हस्पिटलमा लैजाँदाखेरि दिदीबहिनी जस्तै देखिनुहुन्छ, आमा छोरी त होइन होला भन्नुहुन्थ्यो हस्पिटलको मान्छेहरूले पनि। अनि त्यहाँदेखि पछि त्यस्तै घुमाउँदा घुमाउँदा 8-9वटा हस्पिटलमा घुमाइसकेपछि लास्टमा बालकान्ति हस्पिटलमै ल्याइयो के। अनि बालकान्ति हस्पिटलमै ल्याइयो। अनि क्यान्सरको त्यहाँ रहेछ। अनि एक दिन इमर्जेन्सीमा राखियो, भोलिपल्ट वार्डमा लगेर माथि कोठामा राखियो। अनि त्यहाँदेखि एक वर्षसम्म त्यहीँ राख्ने भयो नानीलाई। बाबा हराउनु भयो, केही खोज्दा पनि खोज्नु भएन त्यतिखेरसम्म पनि।
छोरीले के भन्नुभयो त्यति बेला?
छोरीले त केही नभन्ने, मम्मी म यति सन्चो भयो भनेपछि बाबाले त अहिले हामीलाई हेर्नुहुन्न, म बिरामी भएर त होला नि, अनि म सन्चो भयो भनेपछि म आफै कमाउँछु, टेन्सन नगर्नु मात्रै भन्थ्यो नानीले त।
त्यो एउटा सानो नानीले पैसाको अभावमा
सानो नानी त मैले त अब उता छोडेर गराएको थिएँ, सानो नानीलाई त दाङमै अरूको घरमा छोडिदिएर हिँड्थेँ।
कति वर्षको हुनुहुन्थ्यो बिरामी भएको नानी?
11 भएर 12मा लागिसकेको थियो।
एउटा 11 वर्षको नानीले बुवाले पैसा पठाइदिनु भएन मेरो उपचारको लागि, म निको भएपछि कमाएर तिर्छु भन्दा तपाईँको मनमा चाहिँ कति दुःख पीडा पर्यो होला त्यति बेला?
रुँदै हिँड्थेँ, अब के गर्ने, अब बाबा पनि सम्पर्कमा नहुने, अब साथ दिने मान्छे पनि कोही नै है, एक्लै एक्लै हिँड्नु पर्ने के त्यति बेला।
काठमाडौँको ठाउँ
हजुर, अनि एउटा मुटुलाई दुई ठाउँमा बार्नु पर्ने, अर्को नानीलाई फेरि उतातिर छोड्ने। अनि त्यहाँदेखि पछि यहाँ 7 महिनासम्म राखियो। अनि 7 महिनासम्म राखिसकेपछि फेरि चितवन हस्पिटल पठाइयो।
चितवन हस्पिटल क्यान्सर हस्पिटल पठाउँदाखेरि त्यहाँ लगभग 2 महिना जति राखियो चितवन हस्पिटलमा पनि।
त्यो सबै खर्च तपाईँले गर्नुभयो।
पहिलाबाट त काटेरै गरेँ, अब काट्दै गर्दै गरेँ, पछि बाबा भेटिनुहुन्छ, भेटेपछि त तिर्नुहुन्छ होला जस्तो लाग्थ्यो। अब बाबाले त्यतिखेरैदेखि मन फेर्नु भएछ, अरूतिर लाग्नु भएछ जस्तो लाग्छ। अहिले सोच्दाखेरि त मलाई त त्यति पनि थाहा नहुने क्या। अब मेरो बुढाले आजभोलि त रिसेर यस्तो गर्नुभएको छ होला, भोलि पर्सि त सोच्नुहुन्छ होला अनि भन्ने लाग्थ्यो, त्यस्तो लाग्दैन थियो। तर आफूले उल्टै मन लगेर जानुभएको रहेछ, त्यतिखेरदेखि नै थाहा भएन। अहिले आएर यहाँसम्म पुर्याउनु
उहाँले चाहिँ तपाईँलाई छोड्नुको मेन कारण छोरी बिरामी भयो र यसको उपचार गर्न सकिने भएन भनेरै हो।
होइन, त्यतिखेरसम्म पछि सम्पर्कमा आउनुभयो, आउन त फर्किनु भयो, सम्पर्कमा आउनुभयो। आइसकेपछि अब ठिकै छ भन्ने भयो, राम्रै भएको थियो। अनि आफू कन्ट्याक्टमा आएको लगभग 2 महिना पछाडि त नानी नै बितिगयो, नानी नै बित्यो क्या पछि त।
तपाईँको मुटुको टुक्राले छोडेर
मेरो नानीले अब त्यतिखेर पनि हस्पिटलमा म एक्लै अनि कोही पनि नभएको, अनि भर्खर भर्खर फोन गर्नुभएको थियो, आफूले 2 दिन अगाडि फोन गर्नुभएको थियो। अनि नानी बिरामी हस्पिटलमा, अब उतातिर फेरि त्यतिखेर भूकम्प आएर बिचल्ली थियो नि त काठमाडौँमा, अनि धेरै बिचल्ली थियो। अनि त्यतिखेर पनि हस्पिटलमा त्यस्तो भएको। अनि पछि नानी 29 गते, वैशाख 29 गते दिन मरेको। अनि पछि त नानी मरिसकेपछि मैले मिसकल हानेर पछि नानीलाई सन्चो भयो भन्नुभयो। अनि त्यतिखेर मैले भनेको नानी त एकदमसित राम्रोसित सन्चो भयो भन्न भन्दै अरू केही भन्न सकेन। उताबाट नानीलाई सन्चो भयो भन्ने बेलामा नानी राम्रोसँग सन्चो भयो मात्रै भनिदिएको।
छोरी मरिसके पछाडि नै तपाईँले श्रीमानलाई ढाँटेर नानी चाहिँ जीवितै छ भन्नुभयो।
हजुर हजुर। अनि मैले परस्त मऱ्यो भनेर भन्न सकेन। अनि नानी त राम्रैसँग सन्चो भयो भन्न भन्दै, अनि त्यहाँदेखि के भयो के भयो भनेर भन्दाखेरि नानी त सधैँको लागि हामीलाई छोडेर गयो भन्न भनिदिएको।
के भन्नुभयो उहाँले?
केही पनि भन्नु भएन, नबोलेर फोन काटिदिनु भयो त्यत्तिकैमा।
त्यो दिनदेखि तपाईँको सम्पर्कमा उहाँ हुनुहुन्न।
त्यहाँपछि त घर आउनुभयो। पछि नानी मरेको लगभग 9 महिनापछि घर आउनुभयो। घरमा आएर 1 वर्ष बस्नुभयो। अर्को नानी जन्मियो के फेरि, जो अहिले सानो नानी छ त्यो नानी पेटमा भयो। अनि भइसकेपछि अब भिजा लानुभयो। अनि काठमाडौँ आएर पासपोर्ट रिन्यू गर्नु छ भन्नुभयो, रिन्यू पनि गरेर जानुभयो। पैसा पुगेन भन्नुभयो। अब त्यस्तो अवस्थाको मान्छे अब दुई जिउको भनेपछि कस्तो हुन्छ। अनि गएर पैसा खोजिदिएर अब घरमा त कसको पो हुन्छ र है। अनि त्यस्तै पैसा खोजिदिएर अब आफ्नो बुढोले कमाउनुहुन्छ होला अनि पछि हेर्नुहुन्छ होला भनेर अनि त्यस्तो गरेर मैले पैसा अनि पुऱ्याएकै हो। लास्टमा आएर यस्तो गर्नुहुन्छ, यहाँसम्म पुग्नुहुन्छ भन्ने मलाई सोच थिएन।
जब विदेश जान्छु भनेर जानुभयो त्यसपछि तपाईँ कसैको पनि सम्पर्कमा हुनुहुन्न।
हजुर। विदेश गइसकेपछि म घरमा सुत्केरी भएँ। अनि सुत्केरी भइसकेपछि म अब जस्तै गाउँतिरै बस्थ्यौँ क्या हामी, मेन बजारमै त होइन। अब बजार आउनलाई पनि 5 मिनट जति लाग्ने त्यहाँदेखि। अनि सुत्केरी मान्छे हिँड्ने कुरा पनि भएन। अनि 4-5 महिनासम्म त्यहीँ बस, अनि म पछि 4-5 महिनाको तलब एकैसाथी पठाउँछु, पठायो भनेपछि ऋण तिर्नुपर्छ, टेन्सन नगर भन्न भन्नुभयो। आफू त भागिसक्नु भएको रहेछ। मैले सुन्नमा यो सुनेको फेरि केटी लिएर माघको महिना फागुनको महिनै भाग्नु भएको रे आफू त। अनि फागुनको महिनै भाग्नु भएको रहेछ। यस्तै बाहिरतिर हिँडेर कुरा गर्नुहुन्थ्यो। कुरा गर्दाखेरि पनि कोठामा कहिल्यै पनि कुरा गर्नुहुन्न थियो। अनि किन कोठामा कुरा गर्नुहुन्न, के हुन्छ र भनेर भन्ने बेला साथीहरू सुतेको हुन्छ, साथीहरूलाई डिस्टर्ब हुन्छ, अनि कोठामा फोन गर्नुहुन्न, साथीहरूले गाली गर्छ भन्नुहुन्थ्यो। मलाई त साँच्ची नै होला जस्तो लाग्थ्यो। अब नदेखेको त भयो, आफ्नो श्रीमानको धेरै विश्वास गर्थेँ है मैले, त्यस्तो यताउता लाग्नुहुन्छ यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन थियो। अनि मलाई त्यस्तो सोच पनि आउँदैन थियो।
जब तपाईँलाई ऋणमा डुबाउनु भयो, अर्को बच्चा पनि जन्मियो, अनि उहाँले चाहिँ अर्कै श्रीमती लिएर जानुभयो।
हजुर हजुर। श्रीमती लिएरै जानुभएको भनेर भन्नुपर्छ। अहिले त मैले प्रमाण त मसँग केही पनि छैन।
उहाँ कुवेतमा 5 महिनादेखि हराउनु भयो। हराइसकेपछि मैले जुन पठाउनु भएको थियो उहाँ दलाललाई समातेको, मेरो बुढा कहाँ हालिदिनु भयो, के भयो, अनि यतिसम्म हराउनु भयो, घरमा यत्रो ऋण छ, काखमा सानो बच्चा छ 3-4 महिनाको, यो बच्चा लगेर म कहाँ जाने, के गर्ने भनेर भन्ने बेला उहाँले भन्नुभयो प्रोजेक्ट मेन पावरदेखि जानुभएको, त्यहाँ गएर म बुझिदिन्छु बहिनी, अनि टेन्सन नगर्नु अनि भन्नुभयो। अनि पछि मेन पावरको नम्बर दिनुभयो क्या, मेन पावरको नम्बर दिनुभयो। मेन पावरमा मैले मेरो बुढा यसरी त्यहीँदेखि गएको सर, अनि भेट हुनु भएन, भेटिनु भएन, सम्पर्कमा हुनुहुन्न भन्न भनेको। पख्नु म्याम, हामी सम्पर्क गरेर उहाँलाई हजुरको सम्पर्कमा आउने गराइदिन्छौँ, टेन्सन नगर्नु पनि भन्नुभएको थियो। अनि त्यस्तै गर्दा गर्दै हप्ता हप्ता भन्दा भन्दै धेरै हप्ता पनि गयो। अनि त्यहाँदेखि महिना पनि गयो, महिना गन्दा गन्दै पर्खिँदा पर्खिँदै वर्षै गयो। अनि त्यति गर्दै त्यस्तै त्यस्तै गर्दा गर्दै यहाँसम्म पुग्ने भयो। अनि बिचमा गएर त्यो केटीसँग त्यो गाउँको दाइ हुनुहुन्थ्यो एकजना, अनि त्यो दाइको साथीले भन्नुभएको रहेछ क्या, उहाँ त्यो सामान पठाउनु नानीहरूलाई चक्लेट पठाइदिन आउनुभएको थियो, त्यो सानो नानीलाई आउनुभएको रहेछ त्यही दाइ भएको ठाउँमा, दाइ घर आउने बेला। अनि त्यो दाइले नै नम्बर मागिदिनु भएको मलाई, त्यो केटीको नम्बर, केटीको भन्दा पनि मेन केटाकै खोजेको हामीले त नम्बर, केटीको त खोजे होइन। अनि केटाको नम्बर पाउँदाखेरि जस्तै इमो जोइन हुने बेला नाम कनेक्ट हुन्छ, त्यो हुँदाखेरि मलाई त विश्वास लाग्यो मेरो बुढा भेटिनु भयो, मेरो बुढाकै नम्बर हो भने। अनि भनिसकेपछि केटीले उठाएको फोन, मेरो बुढाको फोन। अनि केटीले नै भनेको, हामी त यस्तो गरेर बसेको, यस्तो यस्तो हो अनि भनिन भनेको। अनि त्यो भन्दाखेरि मैले भने ऋण यत्रो छ, के सोचेर गर्नुभएको होला। धेरै रोएँ क्या म त, पहिला धेरै रोएर आजभोलि त मेरो मुटु मात्रै फुलिन्छ, अनि मुटु मात्रै भित्रभित्रै कस्तो छाती पर्ला जस्तो मात्रै हुन्छ।
धेरै रुनुभयो, धेरै
धेरै रोएँ म, धेरै रोएँ, सानो नानीहरू साथमा, उता साहुहरूको ऋणहरूको पीडा भयो, उता बुढा हराउनुको पीडा भयो, एउटा अनि एउटा नानी मरेको पीडा भयो।
के सम्झेर रुनुभयो तपाईँ चाहिँ?
मान्छेको एउटा मुटु हुन्छ है, एउटा मुटु पनि कति ठाउँमा बाँडेर राख्ने के, चारैतिर अब बुढातिर बाँड्नु पर्ने कि, अनि मरेको छोरीतिर बाँड्नु पर्ने कि, ऋणतिर बाँड्नु पर्ने कि, पछि भएका जिउँदा बच्चाहरूको।
धेरै पीडामा हुनुहुन्छ दिदी तपाईँ।
त्यही भएर मैले केही पनि भन्न सक्दैन थिएँ, मान्छेहरूको अगाडि हाँसेरै बोल्थेँ, यस्तो छ भनेरै हिँड्थेँ। तर अहिलेसम्म म लास्ट धेरै बाध्यता भएर मिडियासम्म पुग्न बाध्य भएको।
जब तपाईँसँग छुट्टिएर उहाँले अर्को विवाह गरिसक्नुभयो भन्ने कुरा पनि थाहा पाउनुभयो तपाईँ,
सबै थाहा पाएको यति मात्रै हो, मैले प्रमाण मसँग फोटाहरू छैन। पछि त यी नै सब बलक गरिदिएर त्यो दाइलाई पनि सबै बलक हानिदिएर अनि हामीले केही पनि नपाएको त्यसरी बसेको। अनि त्यही पनि लाग्थ्यो मलाई, यत्रो ऋण छ, छोरी यसरी मरेको, छोरी दुइटैको एउटाको मात्रै त होइन, मैले ऋण तिर्नुपर्छ, छोरी मान्छे हो, ऊ कहाँ गएर तिर्छ होला, मेरो बुढी यति सोझी छ, अनि यताउता केही पनि थाहा पाउँदैन भन्ने थाहा पाउनु भएको थियो। फर्केर पनि साहुहरूलाई फोन गर्नुहुन्छ कि अनि कतैबाट आएर मलाई नै कल गर्नुहुन्छ कि जस्तो लाग्थ्यो। अब त लास्टै भइसक्यो। अनि ऋणहरूले गर्दा म बुढोलाई पनि खोज्छु भनेर उहीँ कुवेततिरको भिजा लगाएर उहीँ जान्छु भनेर घरदेखि आएको, सानो नानी छोडेर।
कुवेतमै गएर बुढा भेटाउँछु कि भन्ने हिम्मत अझै पनि छ तपाईँमा?
आफ्नो आशा
पुरा ठेगाना दिएको कुकुर
कुवेतको हसबियामा बसेको छ भन्नेसम्म थाहा भएको,
त्यो बच्चा पनि
बच्चा नानी जन्मेको। अनि त्यहाँदेखि कुवेतदेखि इलिकल खोल्ने बेला त्यो आइमाईलाई त यता निकालिसकेको रे, ऊ मात्रै उता छ भन्नेमा सुनेको, उसकै गाउँतिरको मान्छेहरूले भनेको।
उहीँ कुवेतमै
अनि ऊ बुढी त यतै निस्केर अब यहीँ छोरी जन्मा छ रे भन्ने सुनेको, पहिलाभरि त छोरा हो रे भन्न, हल्लाभरि छोरा हो रे, छोरा जन्मेको छ रे अनि भनेर भन्थे।
काठमाडौँमा छ अरे भने।
अब एउटा
तपाईँहरूलाई साहुले चाहिँ कतिको टर्चर दिनुहुन्छ पैसाको लागि?
साहुहरूले त धेरै टर्चर दिनुहुन्छ नि, कि त तिम्रो बुढा निकाल अनि कि त तिमीले नै तिर्नुपर्छ भनेर धेरै गराइरहनुहुन्छ। उहाँहरूले पनि अर्काको पैसा निकालेको अब गाह्रो हुन्छ नि त साहुहरूलाई पनि, अब किन भन्नुभयो भन्ने कुरा पनि भएन।
यति बेला यो तपाईँको भिडियो तपाईँको श्रीमानले जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँले?
त्यो पनि हाम्रो छोरा खोजी
अब मैले त के भन्न सक्छु र, जति सके सम्पर्कमा आउनुहोस्, मलाई यस्तो भइरहेछ, अब सबै कुरा हजुरले थाहा नै पाउनु भएको थियो, थाहा थियो, मलाई दुःख दिएर हजुर सुखमा किन रमाउन खोज्नुभयो अनि भन्न चाहन्छु।
तपाईँलाई यो दुःखै दुःख दिएर श्रीमानले अर्की ल्याएर सुखको लागि होइन, सुख खोज्नु उहाँले
हजुर हजुर। आफू त सुखमै हुनुहुन्छ भनौँ नि त, साहुहरूको टर्चर छैन, बच्चाहरूको टर्चर छैन, बुढीको ठाउँमा बुढी पाउनु भएको छ होला, अनि तनावमा हुनुहुन्न। बच्चाको ठाउँमा अब बच्चा नै जन्मिया छ भने पनि बच्चाको ठाउँमा बच्चा नै पाउनु भएको छ। मलाई त छोरीहरूको माया पनि लाग्छ, बुढाको माया पनि लाग्छ।
छोराछोरीहरूलाई एक गाँस खुवाउनको लागि र आफ्नो पेट पाल्नको लागि तपाईँले अहिले कसरी के गर्नुभएको छ?
अहिले त नानीहरू मम्मीहरूसँग छन्, अब काम गरेर भए पनि मैले पठाइदिनु पर्छ है, यताउता गरेर पठाइदिइरहेको छु पनि भन्नुपर्छ। धेरै त सक्दैन, 4-5 हजार जस्तो तस्तो गरेर भए पनि माइतीमा अब अर्काको बच्चा पाल्न मम्मीहरूलाई पनि गाह्रै हुन्छ। अब मम्मीहरू भाइहरू हुन्न थियो भने त ठिकै थियो, भाइहरूले बिहे गरेको अर्काको उनको पनि त बच्चाहरू छ, गाह्रो हुन्छ। छोरी मान्छेलाई कसलाई पो राम्रो हुन्छ र।
तपाईँ काठमाडौँमा काम चाहिँ के गर्नुहुन्छ?
हामीहरू यो उसको यो गुडियाहरू बनाउने उमा काम, हजुर कारखानामा काम लागिरहेछौँ।
कम्पनी कारखानामा?
आजभोलि त त्यही पनि बन्द भएर बसिरहौँ भन्नुपर्छ, काम पनि छैन।
पक्कै पनि आदरणीय दर्शक, एउटा जुन श्रीमानले आफ्नो श्रीमतीलाई यो दुःखमा छोड्नु भएको छ, अहिले लकडाउनले गर्दा धेरै समस्यामा हुनुहुन्छ, तर पनि यो दिदी अझ धेरै समस्यामा हुनुहुन्छ। एकतिर साउको टचर, अर्कोतिर आफ्नो छोराछोरीले खाए कि खाएन भन्ने टचर भने अर्कोतिर श्रीमान सम्पर्कमा नहुँदा अझ ठुलो टचर, धेरै ठुलो समस्यामा हुनुहुन्छ। पक्कै पनि हामीले यो भिडियो निर्माण गर्नुको कारण उहाँको श्रीमान तिलक ओली जहाँ हुनुहुन्छ तपाईँ आफ्नो श्रीमतीसित सम्पर्कमा आइदिनु होला।
लास्टमा पुरा ठेगाना।
उहाँ एकदम रोइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ उहाँका आँसुहरू।
कुवेतमा बस्ने नेपाली महानुभावहरू हज पूजा हुने ठाउँमा बस्नु खोजेर भने त्यस्तो।
उहाँका आँसुले पक्कै पनि तपाईँलाई राम्रो हुने छैन। दिदी नरुनुहोस्, अब दुःखमा हुनुहुन्छ। पक्कै पनि यो भिडियो हामीले बनाइसके पछाडि तपाईँको श्रीमान कतै सम्पर्कमा आउनुहुन्छ कि? कहिलेकाहीँ लाग्दैन दिदी तपाईँलाई कोही नचिनेको नम्बरबाट फोन आउँदा नि कतै श्रीमानकै नम्बरबाट फोन आयो भन्ने लाग्दैन हजुरलाई?
लाग्छ नि भाइ, किन नलाग्ला, कहिलेदेखि खोज्नु भयो कि भनेर मैले पहिला फेसबुकहरू चलाउँदैन थिएँ, फेसबुकै खोलेँ, फेसबुक खोलेर फेसबुकमा कोही भेटाउनुहुन्छ कि भनेर श्रीमानको फोटा पनि राखेँ, मेरो फोटाहरू पनि राखेँ, अह केही थाहा भएन।
उहाँले चाहिँ तपाईँलाई भुल्ने प्रयास गर्दै हुनुहुन्छ।
भुल्ने प्रयास गर्नुभएको रहेछ जस्तै लाग्छ। उहाँहरूको भाइहरूसँग पनि मैले सोध्छु, उहाँहरूको अङ्कलहरूसँग पनि सोध्छु, उहाँहरूले पनि भन्नुहुन्छ कन्ट्याक्टमा छैन भनेर, हामीसँग पनि कन्ट्याक्टमै हुनुहुन्न भनेर भन्नुहुन्छ। उहाँको भाइलाई मैले भनेको थिएँ, मेरो देवरलाई, बाबु मैले अब मिडियामा हालिदिन्छु, धेरै भयो पीडाहरू, साहुहरूले पनि धेरै छेप्न लागे, मैले त कहाँबाट ल्याएर दिन्छु, छोरी मरेको पनि उही पीडा त्यति नै छ, दाइ त्यस्तो हराएको पीडा पनि उही त्यति नै छ, न दाइ सम्पर्कमा आउनुहुन्छ, यति हजुरहरूसँग हुनुहुन्छ भने पनि सम्पर्क गराउनु, दाइलाई सम्झाउनु, मेरो के गल्ती थियो र, मैले के नै गल्ती गरेको थिएँ र भनेर भन्दाखेरि हामीलाई पनि केही सम्पर्कमा हुनुहुन्न भाउजू, जे गर्नुहुन्छ हजुरको इच्छा, मिडियामा राखे पनि राखेर भेटिनु भयो भने दाइ अझ राम्रो भन्न चाहन्छौँ हामी त भनेर भन्नुभएको थियो।
जस्तो तपाईँले भन्नुभयो, कतै तपाईँको कतै के गल्ती थियो कि कमजोरी थियो कि यो कुरामा?
अह मेरो त केही गल्ती पनि थिएन, त्यहाँको समाजले पनि भन्दा यस्तो गल्ती थियो भनेर। म त सानो सुत्केरी मान्छे है, अब पहिलेदेखि भन्छन् नि त अब उता यता घुम्ने डुल्ने अनि जाने भए पो अब हामीले उ गराउने हो, मैले थाहा पाउने हो, केही पनि थाहा नपाउने है, घरको काम मात्रै थाहा पाउने, अब केही पनि थाहा नपाउने। बुढाले पैसा साउदी हुने बेला अब पैसा राखिदिनु भयो भने 10-12 हजार खर्च राखिदिने, जाऊ अनि बजार गएर लिएर आऊ भन्नुहुन्थ्यो। अब कुन बैङ्क हो, कुनमा हो, केमा हो भनेर पनि त्यति थाहा नहुने। अब चिनेको मान्छेलाई लगेर
कतै अब एउटा शङ्का दिदी, कतै तपाईँ अर्कोसित लाएर पो उहाँले त्यस्तो केही गर्नुभयो कि?
होइन, त्यस्तो त छैन, म त प्रमाणसहित भनिदिनु सक्छु। मलाई जहाँ लगे पनि म यही नै भन्छु।
पक्कै पनि हामीले यो भिडियो बनाउनुको उद्देश्य भनेको उहाँको श्रीमान जुन 4 वर्षदेखि उहाँको सम्पर्कमा हुनुहुन्न, उहाँलाई चाहिँ उहाँसित सम्पर्कमा गराइदिने हो।
हजुर।
तपाईँको श्रीमानको फोटो तपाईँले सार्वजनिक गर्न सक्नुहुन्छ यदि तपाईँले चाहेको खण्डमा। तपाईँले मेरो श्रीमान भेट्टे हुन्थ्यो भनेर सार्वजनिक गर्नुहुन्छ भने तपाईँको इच्छा छ भने है, हामीले चाहिँ जबरजस्ती गर्दैनौँ यसमा।
कुवेतको हसबियामा बस्नु भएको छ अरे। अब यता निस्किसक्नु भएको छैन होला जस्तो लाग्छ है। जुनले पनि भेटाउनुहुन्छ देख्नुहुन्छ उहाँलाई मसँग सम्पर्कमा आउने भनेर भनिदिनु। यति मसँग आउन डराउनुहुन्छ भने मिडियाकोमा हेरेर मिडियाको सम्पर्कमा आउँदा पनि हुन्छ, उहाँहरूले मसँग कुरा राखिदिनुहुन्छ पनि भन्न चाहन्छु। कुवेतको हसबियामा
हामीले उहाँको फोटो चाहिँ मिडियामा राखिदिँदा हुन्छ।
हजुर राखिदिँदा हुन्छ, राखिदिनु।
पछि केही पर्याय खण्डमा तपाईँको केही कुनै गल्ती कमजोरीहरू भेट्यो र उहाँले चाहिँ तपाईँलाई केही मेरो फोटो किन सार्वजनिक गरेको भन्नुभयो भने त्यसको सम्पूर्ण अधिकार जति पनि कानुनअनुसार सहने हुन्छ नि, दोषी ठहरियो भने तपाईँले त्यसको सजाय भोग्न तयार हुनुहुन्छ।
म छु त्यसमा, म तयार छु सर, त्यसमा म तयार छु। मैले हाल्न लगाएको हो भने त फोटा हजुरहरूलाई केही अप्ठ्यारो कुनै हुँदैन, त्यस्तो अप्ठ्यारो नमान्नुहोस्। मैले त मेरो बुढा खोज्नलाई मैले राख्न लगाएको फोटा हो। म छु त्योमा लड्ने, अगाडि सम्पर्कमा मेन मान्छे आउनु पर्यो, म टेकेर देखाइदिन्छु। हजुरहरूलाई कुनै समस्या हुन दिन्न मैले।
पक्कै पनि दर्शकवृन्द, तपाईँ यति बेला यो भिडियोलाई जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि यो दिदीको सम्मानको लागि भए पनि यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। किनकि एउटा जिन्दगीमा आफ्नो श्रीमान र आफ्नो श्रीमती भनेको एउटा रथका दुई पाटा भनिन्छ। उहाँ अहिले उहाँको साथमा श्रीमान नहुँदा कति दुःख कष्टहरू भोग्नुभएको छ, सायद हामीले महसुस मात्र गर्न सक्छौँ, तर यसको वास्तविकता भोगाई भने उहाँले भोगिरहनु भएको छ। तिलक ओली जहाँ हुनुहुन्छ तपाईँ सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु दिदी। हुन्छ, आजलाई तपाईँका दुःख सुखहरू हामीले प्रसारण गर्नेछौँ। यदि तपाईँको श्रीमान सम्पर्कमा आउनुभयो भने पनि फेरि पनि हामी तपाईँसित अन्तर्वार्ता लिनेछौँ दिदी। हस्।
हजुर हस् त, नमस्ते।